यो फार्पिङ डाँडा, यो कहाँ कुन मन्दिर हो, मन्दिरको थाहा छैन, मन्दिरको नाम चाहिँ। तर म चाहिँ यता मन परेको भने चाहिँ यताको फ्लावर के। सट्ट हेर्दा हजुर जिन्दगी दामी छ। ओ हो हो हो, वा वा वा। सिमसिम पानी पर्दैछ, बर्खा लगाइसक्यो भने सिमसिम पानी पनि पऱ्यो होइन, घाम पनि भएन, चिल मौसम छ, एकदम पिसफुल ठाउँ भने चाहिँ यहाँ रहेछ। कसो मिजी द आज पारमा ध्वजा आयो कि यार, म कहाँ हो जानु? आउनु इट्टे जङ्गल निको छ त यार, बाघ भालु आउन्न त्यहाँनिर। 4 घन्टा भयो कि घुम्मा घुम्मा होइन। यो के रहेछ होइन, जङ्गल चाहिँ यता काफल साफल पनि रहेछ, तर काफल चाहिँ सिजन सकिएको भएर होला छैन, भ्याइसकेर चाहिँ काफलको बोटहरू चाहिँ टन्नै रहेछ होइन। गाइजहरू त्यस्तै छ, तर ठाउँ चाहिँ त्यही हो, एकदमै रमाइलो ठाउँ हो। अनि यो चाहिँ खै के रहेछ के रहेछ, उता जङ्गल चाहिँ राम्रो छ, जान मन थियो, अब पानी पनि पर्न लाग्यो, साँझ पनि पर्न लाग्यो, अरू ठाउँ पनि जानु छ फेरि। आज समयले नभ्याएको भएर। यो चाहिँ पानी टङ्की रहेछ के यार, होइन के हो यो? मम्मी त यो के हो? पानी टङ्की के हो? यो चाहिँ फेरि म त्यही मन्दिर जाने बाटो रहेछ। यहाँ यताबाट चक्कर हान्नु जाउँ होइन, गोलो चक्कर हान्नु जाउँ। यो चाहिँ त्यही मन्दिर जाने बाटो रहेछ। ल यति हो। जस डाँडा काँडा हरियाली। उ त्यहाँ ध्वजा फोजा लगाएको त्यहाँ।